देशको जनमत, नेपाली जनताको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा हार्दिक स्वागत छ। म तिलक रिजाल। यति बेला हामी कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा रहेको जिल्ला प्रहरी कार्यालय सुर्खेतमा उपस्थित भएका छौँ। आगामी निर्वाचनमा सुरक्षाको व्यवस्थापन के कसरी अगाडि बढाइएको छ भन्ने विषयवस्तुमा हामी जिल्ला प्रहरी कार्यालय सुर्खेतका डिएसपी मोहनजङ बुढा थापासँग कुराकानी गर्न गइरहेका छौँ।
हाम्रो यो केन्द्रीय सुरक्षा योजना र जिल्ला निर्वाचन सुरक्षा योजना अनुसार, एकीकृत सुरक्षा योजना अनुसार सुर्खेत जिल्लाभरि तिनटै सुरक्षा निकाय नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरी अन्तर्गत संयुक्त परिचालन भएको छ। यो हाम्रो संवेदनशील, अति संवेदनशील र सामान्य गरेर 140वटा मतदान स्थल र दुई अस्थायी गरेर 142वटा मतदान स्थलहरूमा महत्त्वपूर्ण प्रतिष्ठानहरू लगायत उसमा सम्पूर्णमा प्रहरी परिचालन भइसकेको छ र सँगसँगै रिजर्भहरूमा प्रत्येक पालिकामा सिनियर अधिकृत रहने गरी तिनटै सुरक्षा निकायको 50भन्दा बढी ठाउँ भेहिकलबाट रिजर्भ मोबाइल गाडीहरू पेट्रोलिङहरू गरिरहेछ। निर्वाचन प्रहरी पनि टोटल हाम्रोमा 1628 जना खटिरहेछ। त्यसै गरी नेपाल प्रहरी तर्फबाट 935 भन्दा बढी जनशक्ति अहिले फिल्डमा अब आजको दिनसम्म सबै खटिरहेछ।
एबी न्युज टेलिभिजनको लागि सुर्खेतबाट तिलक रिजालको रिपोर्ट।